गर्ने तर्खरमा छौँ। 2 दिन भइसक्यो, उपनिषद सुरु त भएको छैन, तर पनि उपनिषद हामीहरूले 6-7 वटा श्रवण गरिसकेका छौँ। त्यसको सार संक्षेप मैले बताइरहेको छु। स्वाध्याय क्रममा यो जो प्रवचन भएको छ, जो वक्तव्य दिइएको छ, त्यो आज पनि भनिदिनु पर्दछ। प्रवचन क्रममा त्यो पर्दैन, किनकि त्यहाँ कथा सुन्ने हो। हिजो यहाँसम्म कथा पुगेको थियो, अब यहाँबाट कथा सुरु हुन्छ। तर स्वाध्यायको नियम त्यो होइन। स्वाध्यायमा त हामीहरू तपाईहरूलाई मनन गर्ने चिज दिन्छौँ। यहाँ यो घरमा गएर मनन गर्नुहोस् तपाईँहरूले। त्यो मनन सफल भयो कि भएन, त्यो चिजलाई जान्नुको लागि गुरुले के गर्दछ, भोलिपल्ट पनि त्यो चिजलाई छेड्दछ। ओहो, मेरो मनन सफल भएको रहेछ भनेर बुझ्नुहुन्छ। यसलाई भन्दछन् स्वाध्याय। स्वाध्यायमा केही बुझ्नु पर्दछ, केही विचार गर्नुपर्दछ। केवल यहाँ चुट्किला सुन्ने मात्रै होइन, केवल यहाँ नाच्ने मात्रै होइन, यहाँ त हामीले चिन्तन गर्ने चिजहरू लिएर जानुपर्दछ। हामीहरू उपनिषदलाई केलाउँदै थियौँ। 10वटा उपनिषदमा हामीहरू लगभग लगभग 6-7वटा सातवटा उपनिषदमा चल्दैछौँ। हो, पहिलो नम्बर आउँदछ ईशावास्य उपनिषद, जो हामीले 4 वर्ष पहिला सुनेका थियौँ। त्यसपछि केनोपनिषद, कठोपनिषद, ईश केन कठ प्रश्न मुण्ड माण्डुक्य तित्तिरी, यसरी उपनिषदमा बताइएको छ। पहिलो लाइन पढ्न थाले रहेछ मैले। ईश केन कठ प्रश्न मुण्ड माण्डुक्य अनि तित्तिरी, मतलब तैत्तरीय उपनिषद गरेर यी कतिवटा भए? ईश 7वटा भए। सातवां उपनिषदमा हामी चल्दैछौँ। ईशावास्य उपनिषदमा हामीले के बुझ्यौँ भन्दा तीनटा व्यक्तिले के के गर्नु पर्दो रहेछ, मुमुक्षुले के गर्नु पर्दो रहेछ, गृहस्थको कर्तव्य के रहेछ र मुमूर्षुको कर्तव्य के रहेछ। यो चिजलाई हामीले राम्रोसित बुझ्यौँ। गृहस्थले यदि ईशावास्यमिदं सर्वं भन्न थाल्यो भने उसको व्यवहार चल्दैन। यी ज्वाइँ हुन्, यिनी छोरी हुन्, यो सालो हो, यो नोकर हो, सबमा अलग अलग व्यवस्था दिन सक्नुपर्दछ गृहस्थले। नोकरलाई ज्वाइँ झैँ व्यवस्था दियो, ज्वाइँलाई नोकरको जो व्यवस्था दियो भने घरको व्यवस्था चल्दैन, त्यो सफल गृहस्थ होइन। त्यही भएर ईशावास्य त्यसले भन्न सक्दैन। ईशावास्य कसले भन्न सक्दछ? महात्माले भन्न सक्दछ। हो, कुर्वन्नेवेह कर्माणि यो महात्माले भन्न सक्दैन, किनकि उसित गोत्र पनि छैन, शिखा पनि छैन, सूत्र पनि छैन। सङ्कल्प गर्नुपर्दछ कुनै पनि कर्म गर्नुभन्दा अगाडि। सङ्कल्प गर्दाखेरि नाम र गोत्र त चाहिन्छ नै, शिखा र सूत्र त चाहिन्छ नै। उसले कुर्वन्नेवेह कर्माणि यो उसले के गर्न सक्दैन, आचरण गर्न सक्दैन। हो, यी दुईटाबाट नि फुत्किनु भयो भने शास्त्रले अझै चान्स दिएको छ तपाईँलाई। के गर्नुहोस्, प्रार्थनाबाट तरिन्छ हाम्रो घरमा, प्रार्थना गर्नुहोस्, हे भगवान मैले केही जानेको छैन, केही बुझेको छैन, यो जन्म पनि मेरो बिग्रिने भयो, मलाई तारिदिनुहोस् भनेर यदि यसलाई भन्दछन् शरणागति। यसलाई।